दर्शकवृन्द, सदा चाहिँ आज पनि हाम्रो यो जय मङ्गोल खबरमा महत्त्वपूर्ण व्यक्तिहरूलाई तपाईँहरूको अगाडि ल्याउने क्रममा आज मङ्गोल नेसनल अर्गनाइजेसन गोर्खा जिल्ला सभाका अध्यक्ष एम बहादुर गुरुङजीलाई तपाईँहरूको माझमा लिएर आएको छु। म यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु, आरामै छु।
अनि आज तपाईँहरूको गण्डकी प्रदेश सभाको बैठक सम्पन्न भएको रहेछ। धेरै साथीहरू मार्फत बैठकबाट चाहिँ तपाईँहरूको बृहत् मङ्गोल सभा जुन गोर्खा जिल्लामा गर्ने तयारी भन्ने कुराहरू आएको छ, के छ तपाईँहरूको यसमा?
ठिकै छ। अब हामीले चाहिँ सेप्टेम्बर 25मा 2025 मा मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्गठनको केन्द्रीय सर्वसभाको मिटिङले पारित गरे अनुसार र आजको यो गण्डकी प्रदेश सभाले पारित गरेको बैठक अनुसार चाहिँ हामीले गोर्खा जिल्लाको पालुङटार नगरसभामा चाहिँ भव्यताका साथ धेरैभन्दा धेरै लोक समुदायलाई जुटाएर मङ्गोल बृहत् अधिकार कार्यक्रम, मङ्गोल सभा कार्यक्रम हामीले सम्पन्न गर्न गइरहेका छौँ। यसको लागि चाहिँ हामीले धेरैभन्दा धेरै जनसभा, लोकसभा उतारेर हामीले कार्यक्रम चाहिँ सम्पन्न गर्नेछौँ।
अनि त्यो बिचमा तपाईँहरूले चाहिँ यो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अरू नियमित कार्यक्रमहरू पनि तयारी भइरहेको रहेछ, जुन मूलवासी दिवस होइन, साथै महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औँ जन्मोत्सवको कुरा आइरहेछ। त्यो कार्यक्रमहरूको बिचमा तपाईँहरू जुन गोर्खाले यति ठुलो हिम्मत गर्दै हुनुहुन्छ, कहाँबाट साहस आयो तपाईँहरूले त्यत्रो कार्यक्रम गोर्खामा गर्छु भन्ने?
पक्कै पनि हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जनताले साथ दिइरहेको अवस्था छ। हामीले यो मूलवासी दिवस अगस्त 9 चाहिँ हामीले गोर्खा जिल्लामै मनाउँछौँ। र यो अर्को हामी महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सव, 90औँ जन्मोत्सव चाहिँ हामी सकेसम्म बार्पक गाउँपालिकामा चाहिँ भव्यताका साथ मनाउने हामीले योजना बनाइरहेका छौँ। र त्यही आधारमा, त्यो जनसङ्ख्याको आधारमा, लोक समुदायको यो मङ्गोलप्रतिको माया सद्भावको आधारमा हामीले पालुङटार नगरसभामा चाहिँ सेप्टेम्बर 25, 2025मा चाहिँ मङ्गोल सभा चाहिँ हामीले आयोजना गर्नेछौँ। यसमा चाहिँ हामीले धेरै ठाउँबाट लोक समुदायलाई निमन्त्रणा गरेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ सम्पन्न गर्नेछौँ।
तपाईँहरूलाई जुन तपाईँ त एउटा ऐतिहासिक जिल्ला होइन, गोर्खा जिल्ला नै सँगसँगै गोर्खा जिल्ला यो अर्थमा ऐतिहासिक छ कि हिजो मङ्गोलहरूको पुर्खाको राज्य व्यवस्था पनि यहाँका शासकहरूले त्यही गोर्खाबाट खोसिएको भन्ने कुराहरू छ होइन। अनि सँगसँगै गोर्खा जिल्लामा अहिलेको अवस्थामा चाहिँ तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ प्रभाव चाहिँ कस्तो छ?
साँच्चीकै भन्नुपर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको यो अहिलेको जिल्ला सभा गोर्खाको अवस्था भनेको एकदम मजबुत हुँदैछ। जनसमुदायले, लोक समुदायले यो कुरा बुझ्ने क्रम जारी छ, बुझ्दैछन्। गाउँ गाउँमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता किन आइपुगेन, हामी यो कुरा सुन्न बुझ्न तत्पर थियौँ भन्ने कुराहरू आइरहेको छ। हामी सक्दो कार्यक्रमहरू गरिरहेको छौँ। यसमा चाहिँ हामी प्रत्येक ठाउँमा हामीले पुगेर मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू पनि गरिरहेका छौँ, कार्यक्रमहरू पनि गर्दैछौँ। र अब हामी यो आउँदै गरेको यो कार्यक्रमलाई चाहिँ मङ्गोल सभा कार्यक्रम 2025 डिसेम्बर 25लाई चाहिँ हामीले सफलताका साथ सम्पन्न गर्नका निम्ति चाहिँ हामी तत्पर छौँ, तयारी छौँ र लोक समुदायले पनि हामीलाई साथ दिने बाचा गरिरहेका छन्। र
यो सँगसँगै तपाईँहरूले जुन गोर्खा यो जुन बृहत् मङ्गोल सभाको कुरा छ, गोर्खामै गर्दै गर्दा चाहिँ तपाईँहरूले सदरमुकाममा नलगिकन किन यो पालुङटारतिर लानुको अर्थ, यसको कारण चाहिँ के छ?
सबैभन्दा पहिला त अब 1616 भदौ 25 गते लिगलिगमा हाम्रो घले राजा मङ्गोल राजाको हत्या गरिसके पछाडि त्यो एउटा ऐतिहासिक जिल्ला पनि हो। जिल्लाको यो गोर्खा जिल्लाको नजिक र सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो गण्डकी प्रदेशको यो अलिकति महत्त्वपूर्ण ठाउँ पनि हो। त्यो ठाउँमा चाहिँ हामीले कम्तीमा पनि अलिकति सेन्टर पारिएर, जस्तो लमजुङ, गोर्खा र तनहुँको त्यो सेन्टर सङ्गम स्थल पनि हो त्यो। त्यो ठाउँमा चाहिँ हामीले त्यो कार्यक्रम गर्न सक्यौँ भने पक्कै पनि लमजुङ, गोर्खा र तनहुँको जनसमुदायले पनि अझै के अरे लोक समुदायले पनि अझै नजिकबाट निहाल्ने एउटा अवसर पाउँछ। र साथसाथमा हामीले जतिसक्दो हामीलाई माया गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने कार्यकर्ताहरूले त्यो ठाउँमा अलिकति कार्यक्रम गर्न अलिक सजिलो हुने, भूगोलको हिसाबले पनि अलिकति सजिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ गोर्खाको पनि पालुङटारमा कार्यक्रम गर्न गइरहेका छौँ।
तपाईँको यो व्यस्त समयको बावजुद पनि तपाईँले जुन हामीलाई समय दिएर यो महत्त्वपूर्ण जानकारी गराउनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। साथै यो जाँदा जाँदै तपाईँको गोर्खामा यति धेरै ठुलो कार्यक्रम गर्ने तयारीका साथ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद तपाईँलाई। म अन्त्यमा के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको यो आउँदै गरेको बृहत् मङ्गोल सभा कार्यक्रम पालुङटार नगरसभाको एउटा 7 नम्बर वडामा हाम्रो कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा तपाईँहरूलाई तपाईँ घर दैलोमा हामी आइपुग्न सकेनौँ भने पनि यो मिडिया मार्फत तपाईँहरूले जे कुरा सुन्नुहुन्छ त्यो सुनेर यो सूचनालाई आधार मानेर तपाईँहरू त्यहाँ उपस्थित भइदिनुहोस्। त्यहाँ चाहिँ एकदमै ठुलो कार्यक्रम हुँदैछ, मङ्गल सभा आयोजना हुँदैछ। केन्द्रको सर्वोच्च नेताहरूको सम्बोधन हुने यो कार्यक्रममा तपाईँ हाम्रो हक अधिकार अस्तित्व अधिकारको लागि हामीले लड्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले यो मिडिया मार्फत, यो जय मङ्गल मिडिया मार्फत चाहिँ तपाईँहरू त्यो पालुङटार नगरसभाको यो प्राङ्गणमा चाहिँ उपस्थित भएर अब आउने भावी सन्तान सन्ततिको उज्जवल भविष्यको निम्ति केही न केही तपाईँहरूले भौतिक, आर्थिक, नैतिक रूपमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you. Jay Mongol.